जय जय श्री राधे। सम्पूर्ण भक्तहरूमा मेरो राधे राधे। आज पुसको 15 गते जो लोसार पर्व मनाउँदै हुनुहुन्छ उहाँहरूलाई पनि मेरो राधे राधे। लोसार पर्वको शुभकामना छ। हामी आज पनि सधैँ जस्तो भागवतको सत्सङ्गमा आइसकेका छौँ। पहिला हामी मधुराष्टकम श्रवण गरौँ, त्यसपछि भागवतको नित्य सत्सङ्गलाई अगाडि बढाउनेछु है त। राधे राधे। अधरं मधुरं वदनं मधुरं नयनं मधुरं हसितं मधुरम्। अधरं मधुरं वदनं मधुरं नयनं मधुरं हसितं मधुरं हृदयं मधुरं गमनं मधुरं मधुराधिपते अखिलं मधुरं। न हृदयं मधुरं गमनं मधुरं मधुराधिपते अखिलं मधुरं। वचनं मधुरं चरितं मधुरं वसनं मधुरं बलितं मधुरं चलितं मधुरं भ्रमितं मधुरं मधुराधिपते अखिलं मधुरं मधुराधिपते अखिलं मधुरं। वेणुर्मधुरो रेणुर्मधुर वेणुर्मधुरो रेणुर्मधुर पाणिर्मधुरः पादो मधुरो नृत्यं मधुरं सख्यं मधुरं मधुराधिपते अखिलं मधुरं मधुराधिपते अखिलं मधुरं। रूपं गीतं मधुरं पीतं मधुरं गीतं मधुरं पीतं मधुरं भुक्तं मधुरं सुप्तं मधुरं रूपं मधुरं तिलकं मधुरं मधुराधिपते अखिलं मधुरं मधुराधिपते अखिलं मधुरं। तरणकरणं मधुरं तरणं मधुरं करणं मधुरं तरणं मधुरं हरणं मधुरं स्मरणं मधुरं गमित भमितं मधुरं समितं मधुरं मधुराधिपते अखिलं मधुरं मधुराधिपते अखिलं मधुरं। गुञ्जा मधुरा माला मधुरा गुञ्जा मधुरा माला मधुरा यमुना मधुरा बीचे मधुरा सलिलं मधुरं कमला मधुरं मधुराधिपते अखिलं मधुरं मधुराधिपते अखिलं मधुरं। गोपी मधुरा लीला मधुरा गोपी मधुरा लीला मधुरा युक्तं मधुरं भुक्तं मधुरं दृष्टं मधुरं शिष्टं मधुरं मधुराधिपते अखिलं मधुरं मधुराधिपते अखिलं मधुरं। गोपा मधुरा गावो मधुरा गोपा मधुरा गावो मधुरा यष्टिर्मधुरा श्रेष्ठिर्मधुरा दलितं मधुरं मधुरं मधुराधिपते अखिलं मधुरम् अधरं मधुरं वदनं मधुरं नयनं मधुरं हसितं मधुरं गमितं मधुहृदयं मधुरं गमनं मधुरं मधुराधिपते अखिलं मधुरं गमहृदयं मधुरं गमनं मधुरं मधुराधिपते अखिलं मधुरं मधुराधिपते अखिलं मधुरं मधुराधिपते अखिलं मधुरम्। जय जय श्री राधे। ॐ नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमदहंससमारभ्यं सनकादिकमाध्यमम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्य परम्पराभ्यो नमो नमो भागवताव्रजेभ्यो नमो नमो अनन्तमुखामरेभ्यो नमः। श्री श्री पतये नमस्तु। आनन्दमानन्दकरं प्रसन्नं ज्ञानस्वरूप च निजभावयुक्तं योगीन्द्रमीड्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं नतोऽस्मि। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। ॐ नमो भगवते वासुदेवाय। भूतैर्महद्भिर्यैमा पुरो विभुर निर्मायसे तेदमोऽसु पुरुषः भुङ्क्ते गुणान् षोडश षोडशात्मक सुलङ्कृशिष्टः भगवान् वचांसि मे। एतस्मात् परं किञ्चिन्मनः शुद्धै न विद्यते। जन्मान्तर भवेत् पुण्यं तदा भागवतं लभेत्। जन्मान्तर भवेत् पुण्यं तदा भागवतं लभेत्। राधे। श्रीमद् भागवतको महिमा हो यो। भागवत भनेको के हो त? जसको मन केही गर्दा पनि शुद्ध हुँदैन, केहीबाट पनि मन शुद्ध हुँदैन भने त्यो भागवत पढेपछि शुद्ध हुन्छ। भागवत पढ्नु, भागवत हामीले कुन बेलामा प्राप्त गर्न सक्छौँ त? भागवतको श्रवण भनौँ अथवा पठन गर्ने अवसर भनौँ, यो हामीलाई प्राप्त हुने भनेको हाम्रो जन्म जन्मान्तरको भाग्य उदय भएपछि, हाम्रो जन्म जन्मान्तरको फलको उदयबाट मात्रै हामीले यो प्राप्त गर्न सक्छौँ। त्यसैले त शास्त्रहरूमा भागवतलाई भगवानको रूपको रूपमा हेरिन्छ। मेनिरे भगवद रूपम शास्त्रम भागवतम कलौ। भागवतलाई कलीमा चाहिँ साक्षात् भगवानको रूपमा, भगवानको स्वरूपमा हेरिन्छ, जसको पठनबाट श्रवणबाट तुरुन्तै वैकुण्ठ धामको प्राप्ति हुन्छ। त्यो फलदायकको चाहिँ हैसियत राखेको हुन्छ भागवत भगवानले भनेर यहाँ भनिन्छ। अब हामी यसैको सत्सङ्गलाई अगाडि बढाउँदैछौँ। अब आज षष्ठीतम हो पुष्पक चतुष्षष्ठीतम 64 अध्याय, जुन दशम स्कन्धको उत्तरार्धको 64 अध्यायमा छौँ। योभन्दा अगाडि हामीले चाहिँ अनिरुद्धजीको विवाहको चर्चा गरियो। त्यहाँ रुक्मीको पनि वध गर्नुभयो भगवान बलरामजीले भने यता रोचनासँग पनि अनिरुद्ध रुक्मीको नातिनीसँग विवाह भयो भने उषासँगको विवाह भयो, जहाँ शम्भु र हरिहरको युद्ध भयो। अनि त्यस्तै बाणासुरको अभिमानलाई चुर गरियो र उषा र अनिरुद्धजीलाई लिएर भगवानहरू आफ्नो धाममा गइसक्नु भएको छ। अब हामी यो चतुष्षष्ठीतम होमा के छ पहिला यसको पाठ श्रवण गर्नेछौँ, त्यसपछि यसको अर्थ गर्नेछौँ है त। राधे राधे।
श्रीशुकोवाच एकदोपवनं राजन् जग्मुर्यदुकुमारका विहर्तुं साम्ब प्रद्युम्न चारुभानुगदादय क्रीडित्वा सुचिरं तत्र विचिन्वन्तः पिपासिता जलं निरुदके कूपे ददृशुः सत्त्वमद्भुतं क्रिकलासं गिरिनिभं वीक्ष्य विस्मितमानसा तस्य चोधरणे यत्नं चक्रुस्ते कृपयान्वितः चर्मजैस्तान्तवै पाशैर्बद्ध्वा पतितमर्भका न शक्नुवन् समुद्धर्तुं धर्तुं कृष्णाया चख्युरुत्सुका। तत्रागत्यारविन्दाक्षो भगवान् विश्वभवना भिक्षो जहार वामेन तं करेण सलीलया। स उत्तमश्लोककराभिमृष्टो विहाय सद्य क्रिकलासरूपं सन्तप्तः चामीकर चारुण चारुवर्ण स्वर्ग्यद्भुतालङ्करणाम्बरस्रस्रक पप्रक्ष विद्वानपि तन्निदानं जनेषु विख्यापयितुं मुकुन्द। कस्त्वं महाभागवरेण्यरूपो देवोत्तमं त्वां गणयामि नूनं दशामिमां वः कतमेन कर्मणा सम्प्रापितोऽस्य तदर्ह सुभद्र। आत्मानमाख्याहि विवित्सतां नो यन्मन्यसे नः क्षममन्त्र वक्तुम्। श्रीशुकोवाच इति स्म राजा सम्पृष्टः कृष्णेनानन्तमूर्तिना माधवं प्रणिपत्याह किरीटेनार्कवर्चसा। नृग उवाच नृगो नाम नरेन्द्रोह मिक्षाकुतनयः प्रभो दानि स्वाख्यायमानेषु यदि ते कर्णसम्पृशं किं नु ते विदितं नाथः सर्वभूतात्मसाक्षिण कालेनाव्याहतदृशो वक्ष्यथापि तथा तवाज्ञया यावन्त्यसि सिकता भूमेर् यावत्यो दिवि तारका यावत्यो वर्षधारश्च तावतीरददां स्मगा। पयस्विनी तरुणी शीलरूप गुणो प्रपन्ना कपिला हेमशृङ्गी नार्या नायार्चिता रूप्यखुरा सवत्सा दुकूलमालाभरणा दधावहं। स्वलङ्कृतभ्यो गुणशीलबध्य सीदत्तकुटुम्बेभ्य ऋतव्रतेभ्य तपः श्रुत ब्रह्मवदान्यसद्भ्य प्रादं युव युवभ्यो द्विजपुङ्गवेभ्य गोभूहिरण्यायतनास्य हस्तिनः कन्या सदाशिस्थिरलरूप्य शय्याः वसांसि रत्नानि परिच्छदान् छदान् रथा निष्ठं च यज्ञैश्चरितं च पूर्तं। कस्यचिद्द्विजमुख्यस्य भ्रष्टा गौर्मम गोधने सम्पृक्ता विदुषः सा च मया दत्त्वा द्विजातय तानियमानं तत्स्वामी दृष्टमुवाच ममेति तं ममेति प्रतिग्राह्याः नृगो मे दत्तवानिति। विप्रो विवदमानो माम् ऊचतु स्वार्थसाधको भवान् दाता पहर्तेति तच्छ्रुत्वा मे भवद्भ्रम अनुनीता बुभौ विप्रो धर्मकृशगतेन वै गवां लक्ष्यं प्रकृष्टानां दास्यामेषां प्रदीयतां भवन्तावनु गृहीतां किङ्करस्याभिजानत समुद्धरत मां कृच्छात् पतन्तं निरयो शुचौ। नाहं पत्य प्रतीक्षे वै राजन् नित्युक्त्वा स्वास्वाम्यपाक्रमत् नान्यद्गवामप्ययुत मिच्छामित्यपरो ययौ। एतस्मिन्नन्तरे यमैर्दूतैर्नीतो यमक्षयं यमेन दृष्टस्तत्राहं देवदेव जगत्पते। पूर्वं त्वमशुभं भुङ्क्षे उताहो नृपते शुभं नान्तं दानस्य धर्मस्य पश्ये लोकस्य भास्वतः। पूर्वं देवाशुभं भुज्यः इति प्रहपतेति सः तावदद्राक्षमात्मानं कृङ्कलासं पतन् प्रभो।
ब्रह्मणस्य वदान्यस्य तव तव दासस्य केशव। स्मृतिर्नाद्यापि विध्वस्तः भवत् सन्दर्शनार्थिन। सतो कथ मम विभो क्षिपथ परात्मा योगेश्वरै श्रुतिदृशा मलहृद विभाव्य साक्षादधोक्षजौरुव्यसनाद्य बुद्धिर् स्यान्मेनुदृश्य यस्य भवापवर्ग। देवदेव जगन्नाथ गोविन्द पुरुषोत्तम नारायण ऋषिकेश पुण्यश्लोकाच्युताव्यय अनुजानीहि मां कृष्ण यान्तं देवगतिं प्रभो। यत्र क्वापि सतश्चेतो भूयान्मे त्वत्प्रदा पदास्पदं। नमस्ते सर्वभावाय ब्रह्मणेऽनन्तशक्तय कृष्णाय वासुदेवाय गो गो योगानां पतये नमः। इत्युक्त्वा तं परिक्रम्य पादौ पृष्ट्वा सो मौलिना अनुज्ञातो विमानागृहमारुहत् पश्यतां नृणां। कृष्णः परिजनं प्राह भगवान् देवकीसुत ब्रह्मण्ये देवो धर्मात्मा राजन्याननुशिक्षयन्। दुर्जरं बत ब्रह्मस्यं भुक्तमग्नेर्मनागपि तेजीयसोऽपि किमुतः राज्ञामीश्वरमानिनाम्। आहानाहं हलाहलं मन्ये विषयस्य प्रतिक्रिया। ब्रह्मस्य हि विषं प्रोक्तं नास्य प्रतिविधिर्भुवि। हीनास्ति हि विषमत्तारं वह्निरद्भिः प्रशाम्यति कुलं समूलं दहति ब्रह्मसारणे पावक। कुलं ब्रह्मस्वं दूरनुज्ञातं भुक्तं हन्तिं त्रिपुरुषं प्रसह्यतु बलाद् भुक्तं दश पूर्वा दश परान्। परान् राजानो राजलक्ष्य लक्ष्म्यन्धा नात्मपातं विचक्षते निरयं येऽभिमन्यन्ते ब्रह्मस्यं साधुबालिशः गृह्णन्ति यावतः पाशुन् क्रन्दतामश्रुबिन्दव। विप्राणां मृतानां वदान्यानां कुटुम्बिनां राजानो राजकुल्याश्च तावतोऽब्दधान्निरङ्कुलकुशः कुम्भीपाकेषु पच्यन्ते ब्रह्मदायापहारिणः। स्वदतां परदतां वा ब्रह्मवृत्तिं हरेश्चय। वृष्टे षष्टिवर्षसहस्राणि विष्टायां जायते कृमि। न मे ब्रह्मधनं भूयाद् यदगृद्धध्वाल्पायुषो नर। पराजिताच्युतः राज्याद् भवत्युद्वेजिनो हयं। विप्रं कृतागसमपि नैव द्रुह्यत मामका। ध्वन्तं बहु सपन्तं वा नमस्कुरुत नित्यशः। यथाहं भ्रमणे विप्रा ननु कालं समाहित तथा नमत यूयं च योऽन्यथा मे सदण्डवाक्। ब्राह्मणार्थो ह्यपहृतो हर्तारं पातयत्यद। अजानन्तहमपि ह्योनं नृगं ब्राह्मण गौरिव। एवं विश्राव्य भगवान् मुकुन्दो द्वारकौकसः पावनः सर्वलोकानां विवेश निजमन्दिरं। श्री श्री श्रीमद्भागवत महापुराणे परमहंसा संहिता दशमस्कन्धे उत्तरार्धे नृगोपाख्यानं नाम चतुष्षष्टितमः पुष्पकः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री कृष्ण चन्द्र भगवान की जय। श्रीमद्भागवत महापुराण की जय। भागवत प्रेमी भक्तजनहरू की जय। जय जय श्री राधे। यतस्मादपरं किञ्चिन् मनः शुद्धै न विद्यते। यतस्मादपरं किञ्चिन् मनः शुद्धै न विद्यते।
जन्मान्तर भवेत् पुण्यं तदा भागवतं लभेत्। जन्मान्तर भवेत् पुण्यं तदा भागवतं लभेत्। जन्म जन्मान्तरको पुण्यबाट हामीलाई आज भागवतको श्रवण गर्ने, पठन गर्ने अवसर मिलेको छ। यसलाई सबैले सदुपयोग गरौँ। जय जय श्री राधे। के हुन्छ त यसलाई सदुपयोग गर्दा भन्दा मेनिरे सर्वशास्त्रेषु भागवतं रूपं भागवतं कलौ मेनिरे भगवत रूपं शास्त्रं भागवतं कलौ पठना श्रवणा सद्यो वैकुण्ठ फलभागिनः। पठना श्रवणा सद्यो वैकुण्ठ फलभागिनः। सबैजना वैकुण्ठको फलभागी हुन्छन् यो भागवत पढेर अथवा सुनेर, किनभने साक्षात् भगवानको भगवत रूप मानिन्छ भागवतजीलाई। त्यसैले अब हामी पहिला श्रवण त हामीले गरिसक्यौँ, अब यसको अर्थ सुनौँ। कुनै पनि कुराको अर्थ सुनेपछि मात्रै त्यसको महत्त्व थाहा हुन्छ, त्यो के रहेछ भन्ने कुरा परिचित हुन्छौँ हामी। जबसम्म परिचित हुँदैनौँ तबसम्म हामीलाई कसैले चिन्दैन भने जस्तै भागवतलाई पनि चिनिँदैन। र यहाँ भगवानले यो अध्यायमा ब्राह्मणको महत्त्व, ब्राह्मणको धनको महत्त्वको वर्णन गर्न खोज्नु भएको छ भागवत भगवानले। व्यासजीले श्री शुकोवाच भन्नुहुन्छ, शुकजी एक दोपवनं राजन जग्मुर्यदु कुमारका विहर्तुं साम्ब प्रद्युम्न चारु भानु गदादय। यहाँ एक दिन भगवानका सन्तान मध्येका कुमारहरू यसो खेल्दै कुवातिर गएछन्। खेल्दै खेल्दै घाममा चाहिँ अलिकति प्यास लागेछ, कुवातिर पानी खान गएको बेलामा विहर्तुं साम्ब प्रद्युम्न चारु भानु गदादय। को को रहेछन् त भन्दा साम्ब रहेछन्, प्रद्युम्न जो साक्षात् कामदेवका अवतार प्रद्युम्नजी हुनुहुँदो रहेछ, चारु हुनुहुँदो रहेछ, चारु भानु र गदा भन्ने यति चार भाइ जानुभएको रहेछ। त्यहाँ पानी खान जाँदा त एउटा ठुलो छेपारो गिरगिट पानीमा फसिरहेको रहेछ। दया लाग्यो, निकालिदिनु पर्यो यो छेपारोलाई भनेर पानीबाट, गिरगिट भनेको माउसुली पनि भनिन्छ, र त्यसलाई निकालिदिनु पर्यो भनेर चारैवटाले धेरै प्रयत्न गर्नुभयो तर सक्नु भएन। अब प्रद्युम्नजी जो साक्षात् भगवानकै अवतार हो, चार चतुर्व्यूह भनिन्छ, भगवान वासुदेव चाहिँ बलराम, प्रद्युम्न र अनिरुद्धलाई, सङ्कर्षण भगवान, प्रद्युम्न र अनिरुद्ध वासुदेव, यी चारजना एउटै भगवानका चार स्वरूप हुन् भनेर भनिन्छ। साक्षात् भगवान प्रद्युम्नले पनि सक्नु भएन र त्यहाँ साम्ब अनि चारुभानु र गदव यी सबैले प्रयत्न गर्नुभयो, सक्नु भएन। क्रीडित्वा सुचिरं तत्र विचिन्वन्त पिपासिता जलं निरुदके कूपे ददृशु सत्त्वमद्भुतं क्रीङ्कलासं गिरिनिभं वीक्ष्य विस्मितमानसा तस्य चोदरणे यत्नं चक्रुस्ते कृपयान्विता। यी चारैजना पानीमा गएको बेलामा, ती कुवामा गएको बेलामा त्यो गिरगिटलाई निकाल्न नसकेपछि भगवानलाई गएर सुनाउनु भयो। नासक्नुवन् समुद्धर्तुं कृष्णाया चक्षुरुत्सुका तत्र गत्यारविन्दाक्षो भगवान विश्वभावना। भगवान पनि त्यहाँ जानुभयो, अरविन्दाक्षो भगवान त्यहाँ गएर भिक्षु जहार वामेन तम करेण स लीलया। भगवानले आफ्नो लीला देखाउँदै बायाँ हातले यसो के छोइदिनु भएको थियो, तुरुन्तै मुक्ति भएर अर्कै स्वरूपमा पो प्राप्त भयो। शुकजी भन्नुहुन्छ, श्री शुकोवाच इति स्म राजा सम्पृष्ट कृष्णेनानन्तमूर्तिना माधवं प्रणिपत्याह किरीटेनार्कवर्चस। अत्यन्त किरीट कुण्डल लगाएको, अत्यन्त चार हात बाहु भएको अत्यन्त सुन्दर स्वरूपमा प्रकट भए ती गिरगिट र भगवानलाई त्यो किरीट सहितको आफ्नो मकुटले भगवानको चरण कमलमा स्पर्श गरेर दण्डवत गरेर भन्न लागे। नृगोवाच, नृगो भगवानले सोध्नुभयो, ए मैले यता भनिनँ छु अरे सरी। सह उत्तम श्लोक कराभिमृष्टो विहाय सद्य कक्रीला स्वरूपं सन्तप्त चामी कर चारुवर्ण सोर्ग्यद्भुतालङ्करणाम्बरस्रक् प्रपक्ष विद्वानपि तन्निदानं जनेषु विख्यापयितं मुकुन्द कस्तं महाभागवरेण्यरूपो देवोत्तमं त्वां गणयामि नूनं। दशामिमां वा कतमेन कर्मणः सम्प्रापितोऽस्य तदर सुभद्र आत्मानमाख्याहि विवसतां नो यन्मन्यसे न क्षममन्त्रभक्तं। भन त के गर्यौ तिमीले यस्तो कर्म, जुन यस्तो स्वरूपको हुने रहेछौ, तर तिमीले कुन चाहिँ यस्तो घृणित कर्म गर्यौ जसले गर्दा छेपारो जस्तो तमोगुणी जन्तुमा गएर बस्नु पर्यो? के गर्यौ तिमीले, को हौ तिमी भनेर भगवानले जब सोध्नु भएको थियो र तिनले भन्न लागे नृग राजाले, नृग चाहिँ भगवानलाई दण्डवत गरेर शिरले भगवानको चरण कमलमा स्पर्श गरेर नृग राजा भन्न लागे। नृग उवाच नृगो नाम नरेन्द्रोह मिक्षाकु तनयं प्रभो। इच्छाकु कुलको इच्छाकुको छोरा हुँ म, नृग नै मेरो नाम थियो प्रभु। र मैले के कर्म गरेँ भन्दा दाने स्वाख्या यमानेसु यदि ते कर्ण सम्पृशम। हजुरले पनि कान कान हुँदै यदि सुन्न भ्याउनु भएको भए म अत्यन्त दानीमा गनिन्थेँ। हजुरले पनि मेरो नाम सुन्नुपर्ने हो। कान कान मैदान हुँदै आउँछ नि त, सबैमा पुग्छ। त्यसरी मैले यस्तो दान गर्थेँ, किन नहोस्, प्रचार पनि किन नहोस्, किनकि म कति दान गर्थेँ भन्ने कुरा उनले आफ्नो अलिकति वर्णन गरेका छन्। किम नो ते विदितः सा नाथ सर्वभूतात्म साक्षिण। किन थाहा हुँदैन थियो र? सबै प्राणीहरूको यसको साक्षी छन् मैले दान गरेको कुरा। काले नाख्य हत दृशो र भन्नुहुन्छ हजुर पनि त सर्वैभूतको साक्षी हो नि त, सबैको आत्मामा बसेर पाप पुण्यको साक्षी भएर रहनुभएका हजुरलाई यो किन ज्ञात हुँदैन थियो र? र मैले कति दान गर्थेँ भन्ने काले नाख्य हत दृशो भक्षेतापि तवाज्ञ, त्यही पनि हजुरलाई म वर्णन गर्दछु सुन्नुहोस् भनेर। यावन्त्य सिकतः भूमेर यावन्त्यो दिवि तारका। जति भूमिमा कणहरू छन्, धुलोका कणहरू छन्, जति आकाशका ताराहरू छन्, त्यति नै मैले गाई दान गरेको थिएँ। त्यति दान गर्थेँ। त्यो गाई पनि सरक्क गाई मात्रै हो र भर्खर भर्खर जन्मिएको बाछो सहितको गाई, त्यसलाई पनि स्वर्णहरूले सुसज्जित गरेर खुर त्यो सिङहरू सम्पूर्ण स्वर्णको उसले सिँगारेर मोडेर र शरीरमा पनि स्वर्णका वस्त्रहरू लगाइदिएर त्यसरी दान गर्थे। त्यसरी दान गर्दा गर्दा मैले एक दिन यस्तो हुन गएछ, कस्यचिद् द्विजमुख्यस्य भ्रष्टा गौर मम गोधने सम्पृष्टा विशुदा विदुषः सा च मया दत्ता द्विजातय। एक दिनको कुरा हो, यो एउटा ब्राह्मणको गाई आइपुगेछ, भ्रम भुलेर ल त्यता बाटो भुलिँदै भुलिँदै मेरो गाईमा मिसिएछ आएर। मैले त्यो गाई थाहा नपाएरै दान गरेछु, थाहा पाइ पाइ होइन प्रभु, मैले थाहा नपाई मेरै गोशालाको गाई होला भनेर मैले दान गरेछु। दान गरिसकेपछि ती ब्राह्मण आइपुगे र आफ्नो गाई भएको कुरा बताएर आफ्नो गाई लिन खोज्दा ती दान लिएकाले पनि दिएनन्, मैले भर्खर दान लिएको भनेर यता ऊ पनि आफ्नो गाई नछोड्ने। नृग राजा भन्छन् मैले लाखौँ गाई दिन खोजेँ त्यसको साटामा, तर ती ब्राह्मणले मानेनन्, मलाई यही गाई चाहिन्छ भने र जसलाई दान दिएको हो उसलाई पनि अर्को गाई दान दिन्छु भन्दा, अर्को गाई दिन्छु त्यसको सट्टा भन्दा उसले पनि मानेनन्। दुवैको बीच झगडा भयो, आखिर दुवैले गाई छोडेर हिँडे र त्यो गाईकै मैले चाहिँ आफूले आफ्नो नभएको गाई ब्राह्मणको गाई दान गरेकोले मलाई ब्राह्मणको ब्रह्मस्व लागेछ, जसले गर्दा मेरो मृत्यु भयो अन्त्यमा र म यमपुरी पुगेँ। त्यहाँ संयमनीपुरी पुगेर त्यहाँ मलाई सोध्न लागे, तिमीले धेरै पुण्य गरेका रहेछौ तर थोरै पाप गरेका रहेछौ। थोरै भए पनि त्यो पाप कस्तो छ भन्दा त्यो पाप त्यो पुण्यले छेक्न नसक्ने खालको पाप छ। त्यो पुण्यले छेक्नै नसक्ने पाप चाहिँ तिमीले गरेका रहेछौ। पूर्वदेवा शुभं भुज यति प्राह पपेति सहं नान्यद गावामप्ययुतमेक्षामित्य परो ययो एतस्मिन्नन्तरे यमेर दूतेर्नितो यमक्षयम्। मेरो जब समय सकियो यमका दूतहरूले लगे। यमेन पृष्ठतत्राहं देवदेव जगत्पते पूर्व तोम शुभं भुङ्क्षे उताहो नृपते शुभं नान्तं दानस्य धर्मस्य पश्य लोकस्य भास्वत। मैले त्यो गरेको दानले यसलाई छेक्न सकेनछ। मैले भने पूर्वं देव शुभं भुज्य इति प्राह पपेति सह तावद् दद्राक्ष मात्मानं कृङ्कला सम्पत प्रभु। मैले चाहिँ पहिला मेरो पाप भोग्छु, त्यसपछि पुण्य भोग्छु भने, जसका कारण तुरुन्तै मलाई चाहिँ भुइँतिर गिराइदिए र म एउटा छेपारो भएर रहेँ। र आज हजुरको कृपाले मेरो मुक्ति भयो। ब्राह्मणस्य वदान्यस्य तव दासस्य केशव स्मृतिर्नाद्यापि विध्वस्ता भवत दर्शनार्थिनः। हजुरको दर्शन पाएँ, मैले आफ्नो चेत चाहिँ भुलेको थिइनँ। म चाहिँ छेपारै भएर रहे पनि मैले आफ्नो पूर्वजन्मको जुन मेरो कमाइले मेरो स्मरण शक्ति चाहिँ गएको थिएन र आज हजुरको दर्शन पाएँ, म धन्य धन्य भएँ। र मैले त्यो बेलामा त्यसरी गाई दान दिनु त ठिक होइन, ब्राह्मणको गाई ब्राह्मणको त केही लिनै हुँदैन, यो त केहीले पनि मेटिने खालको पापै होइन। तर पनि त्यो बेलामा मेरो त्यो कर्मले गर्दा आज हजुरको दर्शन पाएँ। युगम युगसँग भगवान हजुरको दर्शन पाउनलाई जोगी मुनिहरू तपस्या गर्नुहुन्छ, तर पनि प्राप्त हुँदैन। आज मैले हजुरको दर्शन पाएँ, जुन यो मेरो दानको प्रभाव नै हो भनेर नृग राजा अत्यन्त खुसी हुँदै भगवानलाई परिक्रमा गरेर दण्डवत गर्दै आफ्नो चाहिँ भोगस्थलबाट आएको विमानमा चढेर आफ्नो धामतिर लाग्नुभयो। आफ्नो जुन भोग्य धाम छ स्वर्गतिर लाग्नुभयो भने यहाँ भगवान भन्नुहुन्छ, इत्युक्ता तं परिक्रमे पादो पृष्ट्वा सोमौलिना कृष्ण परिजनं प्राह भगवान देवकी सुत अनुज्ञातो विमानागृह मारुहत पश्यतां नृणाम। ती मानिसहरूले हेर्दा हेर्दै ती आफ्नो विमानमा चढेर स्वर्गतिर लागे नृगराजा भने यता भगवान भन्न लाग्नुभयो, कृष्ण परिजनं प्राह भगवान देवकी सुत ब्रह्मण्य देवो धर्मात्मा राजन्यानानुशिक्षयन्। त्यहाँ ब्राह्मणहरूलाई आफ्नो वंशती पुर्खा ती आफ्ना छोरा नातिहरू कति भइसकेका थिए ती सबैलाई राखेर भगवानले शिक्षा दिन लाग्नुभयो। सुन त, देख्यौ तिमीहरूले के हुँदो रहेछ, ब्राह्मणको ब्रह्मस्व खायो भने कस्तो गति हुँदो रहेछ। म त भन्छु नाहम हलाहलम मन्य, मलाई हलाहल विष पनि त्यो विष जस्तो लाग्दैन, किनभने विषम यस्य प्रतिक्रिया, विषको त यसको सोलुसन पनि हुन्छ। यसलाई विषलाई त हामीले औषधिले समाधान गर्न सक्छौँ, तर ब्रह्मस्य हि विषम प्रोक्तम नास्य प्रतिविधिर्भुवि, यो भूमिमा त्यो ब्रह्मस्व खाएको कुनै पनि कटान छैन, त्यसको औषधि छैन, त्यसको प्रतिक्रिया छैन। त्यसैले ब्रह्मस्व कहिले पनि खान हुँदैन। हिन हिनस्ति विषमत्तारं वन्यरद्भिपसाम्यति कुलम समूलम दहति ब्रह्मस्वरमिपणि पावक। आगोले जस्तो यो ब्रह्मस्वले कुललाई नै ध्वंस पार्छ, सबैलाई जलाएर नाश गर्दछ। ब्रह्मस्वं दूरनुज्ञातं भुक्तं हन्ति त्रिपुरसम। कुनै पनि कुरा अरूको लिँदाखेरि तीनजनालाई पिर्दछ रे। प्रसयं तु बलात् भुक्तं दश पूर्व दश परन्। तीनजना जसले खायो त्यसलाई पिर्छ, अरूको त। तर यो ब्रह्मस्व जसले खान्छ नि त्यसको आफूलाई मात्रै होइन, 10 पिँढी अगाडि 10 पिँढीका पछाडिसम्मलाई पिर्छ ब्रह्मस्वले। त्यसैले म मुक्त भएँ, म बाँचेँ भनेर कसैले पनि भन्नु पर्दैन। राजानो राजलक्ष्या लक्ष्म्याध्या अनात्मपातं विचक्षते निरयं ये भिमन्यन्ते ब्रह्मस्वं साधुबालिसा गृह्णन्ति यावत पासुन् पांसुन् क्रन्दन्तामश्रुबिन्दव विप्राणं हृतवृतानं वदान्यानं कुटुम्बिनं राजानो राजकुल्या सह तावतोब्धा निरङ्कुलकुशा कुम्भिपाकेषु पच्यन्ते ब्रह्मदया पहारिण। सो दत्तं परदत्तं वा ब्रह्मवृत्तिं हरेश्चय षष्टि वर्ष सहस्राणि विष्टानां जायते क्रिम। स्वदत्तम परदत्तम वा आफैले हरण गरेर लिएको होस् अथवा अरूले हरण गरेर खान दिएको होस्, अरूले हरण गरेर खान दिएको पनि खान नहुने रहेछ। त्यस्तो छ भने त 60,000 वर्षसम्म त्यो विष्ठाको किरा भएर नरकमा त्यसले बस्नु पर्दछ भनेर भगवानले यहाँ भन्नुभयो। त्यसैले हे ब्राह्मणहरू, हे पुत्र पौत्रहरू, कहिले पनि ब्राह्मणको धन हरण नगर्नु, ब्राह्मणको वचनलाई निराधार नगर्नु। त्यसैले त म जहिले पनि ब्राह्मणको आदर गर्छु। ब्राह्मण देखेपछि म तुरुन्तै निहुरिएर चरण कमलमा दण्डवत गर्छु भन्नुहुन्छ। ब्राह्मण चाहिँ यस्तो हो, तिमीहरूले कहिले बिर्सिएर पनि ब्राह्मणको अपहेलना नगर है भनेर भन्नुभयो। र यसमा अलिकति सङ्केत के पनि आउँछ भने भगवानले ब्राह्मणलाई तिमीहरूले कहिले पनि तुच्छ नठान भनेर भन्नुभएको त्यो पछि ब्राह्मणकै वचनबाट ऋषिहरूको श्रापबाट नै यदुवंश विध्वंस भयो। त्यसलाई पहिले पूर्व सावधानी भगवानले गराउनु भएकै हो आफ्नो पुर्खाहरूलाई। तर पनि अब के गर्नु, मती हो, भगवानकै इच्छा हो। त्यो बेला पनि भगवानलाई भूमिको भार हरण गर्नु थियो, सम्पूर्ण भार हरण गरिसक्नु भएको थियो। तर केवल आफ्नो यदुवंशीहरू यति बलिया, यति सर्वशक्तिमान भए, कसैले हराउन नसक्ने अवस्थाका भए र उन्मत्त पनि भए। जसको शक्ति पनि छ, युवा अवस्था पनि छ र धन सम्पत्ति पनि छ, नाम शौर्य सबै छ, त्यस्तोको मति बिग्रिन्छ। त्यसमा पनि कली प्रवेश गरिसकेको अवस्था भएको बेलामा त मेरै पुर्खाहरू भूमिको लागि फेरि भार बन्नेछन् भनेर भगवानले ती सबैलाई आफू सँगसँगै लिएर जानुभयो। आफूसँगै लिएर आउनुभएका थियो, ती सबै देवताहरू नै हुनुहुन्थ्यो र आफूसँगै लिएर जानुभयो भन्ने सम्मको कथा यहाँ त यो कथा त पछि आउँछ। अहिले चाहिँ यसरी भनेर भगवान आफ्नो द्वारकापुरी भवनभित्र प्रवेश गर्नुभयो भन्ने सम्मको कथा आजलाई विस्तार गरियो। जय जय श्री राधे। राधे राधे गोविन्द गोविन्द राधे, राधे राधे गोविन्द गोविन्द राधे। जय जय श्री राधे।